निरन्तर वर्षाको कारणले गर्दाखेरि देशलाई नै चिन्तामा डुबाएका छन् दर्शकबिनहरू। यसै क्रममा बल्खु खोला नजिकै रहेको टहरोमाथि चढेर चारजनाले आफ्नो ज्यानको बचाउको गुहार माग्दै थियो, तर वारी र पारीबाट धेरै मान्छेहरूले हेर्नु सिवाय केही गर्न सक्दैन थियो। अनि त्यति नै बेला प्रहरी जवानहरू पनि आएका थिए, कतिले भिडियो बनाएका थिए र साधन प्रहरी जवानहरूले बचाउन जान त खोजेका थिए, तर साधनको अभावले गर्दाखेरि उहाँहरू पनि जान सकिएन र हेर्नु बाहेक केही थिएन। हेर्दा हेर्दै टहरोबाट भत्कियो र चारैजना बग्न थाल्यो र बग्दै थियो बग्दै थियो। एकैछिनमा भगवान बनी उपस्थित भए तेमालका चणिकलाल तामाङ अनि बचाए काका भतिजी। तर दुई बग्दै थियो रे। अलि तल बगाएपछि एक पुरुष बचाउन सफल भएछन् भने एक पुरुष बेपत्ता। नमस्कार अनि स्वागत छ मेरा भगवान रूपी दर्शकबिनहरू। यदि पहिलोचोटि तपाईँहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यो बहादुर तामाङको भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। म हुलचेयर यात्री रामबहादुर तामाङ। यसरी बचाएका रहेछन् तामाङले ती काका भतिजीलाई। शनिबार बिहान अलि पानी पर्न कम भएपछि बाढीको प्रभाव हेर्न भनी आफ्नो छोरी श्रीमती उर्लीमाईसँग चणिकलाल तामाङ नक्खु खोलातिर जाँदै रहेछन् र एक्कासी उर्लीमाईको आँखा बगिरहेको खोलाको बीचतिर पुगेछन् र आत्तिँदै भन्यो, नानीलाई आपा ऊ त्यहाँ मान्छे भन्ने बित्तिकै खोलामा जम्मा हाम फालेर बग्दै गरेको मान्छे नजिकै पुग्यो र हातमा च्याप्प समात्यो अनि 4 मिनट जति त्यो खोलाको बहावसँग भिडन्त गरेर किनारमा ल्याउन सफल भएछन् तामाङले। अनि जब किनारमा आइपुगिसकेपछि थाहा भयो कि एक होइन दुई रहेछन् र अनि भतिजीलाई चाहिँ काखीमा च्यापेर काकाले राखेका रहेछन् र अनि बाहिर निकालेपछि पेटमा थिचेपछि बच्चाले पानी ओकालिसकेपछि बाबा खोइ त भनेपछि हतार हतार हस्पिटल लगेर कालको मुखबाट खोसेर बचाउन सफल भए ती तामाङले। अब ती तामाङलाई सरकारबाट के हुन सक्लान् त दर्शकबिनहरू, प्लिज कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन्छु। हुलचेयर यात्री रामबहादुर तामाङ। हजुरहरूको दिन शुभ रहोस्, सुरक्षित रहनुहोला, प्राकृतिक प्रकोपबाट सदैव सुरक्षित रहनुहोला भन्दै बिदा हुन्छु। जय नेपाल, जय नेपाल, जय नेपाल।